Markovnikov's rule and anti Markovnikov rule दुइटै रुल युज हुन्छ अल्काइल हेलाइड फर्मेसनको लागि इथिन अल्किनबाट। यदि अल्किनमा कुनै एउटा एसिड हालियो, जस्तै HCl, HI, HBr जस्ता एसिडहरू हालियो भने त्यसको जुन एच पोर्सन छ त्यो गएर कहाँ लाग्छ र I portion त्यसको हेलोजन पोर्सन, I portion नभनौँ, हेलोजन पोर्सन गएर कहाँनिर लाग्छ। त्यसको आधारमा बनिएको छ एउटा रुल जसलाई भनिन्छ मार्कोनिकभ्स रुल। र मार्कोनिकभ्स रुलले के गर्छ? अल्किन प्लस एसिड, यहाँ देखिरहेको छ, alkene plus acid gives, very good, alkyl halide plus whatever plus whatever. Okay, it can be illustrated. Mechanism यस्तो हुन्छ, मार्कोनिकभ्स रुलको मेकानिजम यस्तो हुन्छ। स्टेप वानमा जहिले पनि हामी सुरुमा एचआईको डिसोसिएसन गरिदिने, मार्कोनिकभ्स एडिसनमा एचआईको या फिर एचएक्सको डिसोसिएट गरिदिने। के केमा डिसोसिएट हुन्छ? एउटा एच प्लसमा, एउटा आई माइनसमा, या फिर एच प्लसमा या भेरी गुड एक्स माइनसमा। स्टेप टूमा के गरिन्छ? जुन यो डबल बोन्ड छ, डबल बोन्ड चाहिँ गएर यो हाइड्रोजनमा आएर लाग्छ भनेर बुझ्दा पनि भयो, या फेरि हाइड्रोजन चाहिँ आएर यो डबल बोन्डलाई एक किक हान्छ। किन भन्दाखेरि हामी मार्कोनिकभ रुलको कुरो गरिरहेछौँ। मार्कोनिकभ रुलमा के हुन्छ? कार्बोकेटायन फर्म हुन्छ, वेयरएज एन्टी मार्कोनिकभ रुलमा फ्री रेडिकल फर्म हुन्छ। फ्री रेडिकल मेकानिजमबाट चल्ने एन्टी मार्कोनिकभ भने मार्कोनिकभ कार्बोकेटायनको फर्मेसनबाट चल्ने। अनि यसरी कुनै अल्किन दिएको छ भने यो एच प्लसले गएर सुरुमा जहिले पनि एच प्लसले एट्याक गर्छ एचएक्स मध्ये, यो आयोनाइजेसन मध्ये एचले गएर एट्याक गर्छ यो डबल बोन्डमा। कसले एट्याक गर्यो? एचले, तीरले एचतिर देखाउने। त्यसपछि कार्बोकेटायन फर्म हुन्छ, हाइड्रोजन आएर यो एचसँग टाँसियो, योसँग टाँसियो भने एउटा कार्बोकेटायन यहाँ फर्म हुन्छ र अर्को लिस स्टेबलको लागि हेर्दाखेरि अर्को कार्बोकेटायन यहाँ फर्म हुन्छ, जस कारणले गर्दाखेरि दुईवटा प्रोडक्टहरू बन्छ, एउटा कार्बोकेटायन बिचमा भएको, एउटा कार्बोकेटायन यहाँ भएको। यो चाहिँ अलिकति स्टेबल हुन्छ किनभने you know very much यो कार्बन र यो कार्बनले गर्दाखेरि दुईवटा इलेक्ट्रोन डोनर भएर यहाँनिर प्रोटोन भएर प्रोटोनलाई ब्यालेन्स गरेर राख्न सक्छ, मतलब पोजिटिभ चार्जलाई ब्यालेन्स गरेर राख्न सक्छ। तर यहाँनिर यो प्लस चार्जलाई यो कार्बनले मात्रै ब्यालेन्स गर्नलाई गाह्रो पर्छ, यसले दिँदा दिँदा इलेक्ट्रोन दिँदा दिँदा हत्तु हुन्छ, त्यही भएर यो प्लस अलिक कम स्टेबल हुन्छ। त्यसमाथि यो कार्बनलाई त प्लसको जरुरतै छैन, एउटा दुईवटा तिनवटा चारवटा, अनि यो कहाँबाट आयो, ज्यादा भइरहेछ। त्यसैले this is very least stable whereas this is highly stable. अब स्टेप थ्रीमा के गर्ने हो? यो हाइली स्टेबल भएको ठाउँमा यहाँ हामीले आयोनाइज गरेर छुट्याएको छौँ नि हेलाइड ग्रुप, त्यो हेलाइड ग्रुपलाई ल्याएर टाँस्दिने, यो निस्क्यो, यो भनेको हाइली स्टेबल ग्रुप हो। वेयरएज यसबाट यदि हामीले गरेको थियौँ भने के हुन्थ्यो त? यो हेलाइड ग्रुप आएर कहाँ टाँसिन्थ्यो? यो प्लस भएको ठाउँमा, जसले गर्दाखेरि CH3 CH यतातिर के हुन्थ्यो? सिएचमा पहिलो त सिएच पुरा छैन, यतापट्टि CH3मा अर्को माइनस I आएर लाग्थ्यो, जुन चाहिँ इम्पोसिबल नै छ लगभग। अब यही हो मार्कोनिकभ रुलको step 1, step 2, step 3 mechanism. अब एन्टी मार्कोनिकभको मेकानिजमको बारेमा कुरो गर्दाखेरि anti Markov rule of formation of alkyl halide, alkyl halide बनाउने एन्टी मार्कोनिकभको तरिका। CH3 CH2 CH double bond CH2 दिएको छ र HBr in presence of peroxide दिएको छ भने यहाँनिर के निस्किन्छ भन्दाखेरि यसमा पनि अल्काइल हेलाइडै निस्किन्छ। अब अल्काइल हेलाइड कसरी निस्किन्छ? What is the mechanism? So mechanism is सबभन्दा पहिले हामी पेरोक्साइड हेर्ने, त्यसपछि एचबिआर हेर्ने, त्यसपछि यो हेलोजेनलाई एट्याक गर्ने। जसरी हामीले मार्कोनिकभमा सुरुमा यहाँकोलाई हेऱ्यौँ, यहाँ केही छँदै छैन, त्यही भएर यसलाई हेऱ्यौँ होइन। त्यस्तै यहाँनिर पेरोक्साइडलाई हेर्ने। पेरोक्साइड भनेको के हो? आरओओआर, ओओ अक्सिजन, अक्सिजनको लिङ्केज भएकोलाई के भन्छौँ हामी? पेरोक्साइड भन्छ, अक्साइडको लिङ्केज भएको भनेर बुझ्छौँ। अनि पेरोक्साइड भनेको के हो? आरओओआर भएको। अब आरओओआरलाई पहिले डिसोसिएट गर्ने। कस्तो हुन्छ? आरओओआर डिसोसिएट हुन्छ र 2RO free radical बनाउँछ। यसले फ्री रेडिकल बनायो। अब स्टेप टूमा के हुन्छ? यसले फ्री रेडिकल बनायो जुन चाहिँ एसबिआरलाई दिन्छ। एसबिआरले फ्री रेडिकल, बिआरले फ्री रेडिकल लिन्छ, एच गरेर ओसँग टाँसिन्छ, यसले अल्कोहल र ब्रोमिनको फ्री रेडिकल दिन्छ। स्टेप थ्रीमा CH3CH अनि यो फ्री रेडिकलले यहाँ गएर एट्याक गर्छ, डबल बोन्डमा एट्याक गर्छ, जस कारणले गर्दाखेरि दुईवटा चिजहरू बन्छ। एउटा यहाँनिर फ्री रेडिकल बन्छ यो कार्बनमा, अर्थात् यो कार्बनमा, अर्को फ्री रेडिकल यो कार्बनमा बन्छ, अर्थात् यो कार्बनमा। अब फ्री रेडिकलको कन्सेप्ट भनेको इलेक्ट्रोफिलिक एडिसनसँग ठ्याक्कै उल्टो हुन्छ। कसरी? फ्री रेडिकल यहाँनिर स्टेबल हुँदैन। यदि यहाँनिर कार्बोक्याटायन थियो भने यो यहाँनिर सबैभन्दा धेरै स्टेबल हुन्थ्यो, तर फ्री रेडिकल भएको कारणले यो स्टेबल हुँदैन। हाइली स्टेबल लेखेर काटेको छु मैले, हाइली र लेस लेखेको छु। किन भन्दाखेरि इलेक्ट्रोफिलिकमा जब यहाँ क्याटायन हुन्छ तब चाहिँ यो स्टेबल छ, तर फ्री रेडिकलमा स्टेबल छैन। त्यसैले गर्दाखेरि हाइली स्टेबल कुन बन्छ? यो बन्छ। र ब्रोमिन गएर फाइनल्ली कहाँ टाँसिन्छ? यहाँ टाँसिन्छ, यसमा टाँसिन्छ। र यो चाहिँ पेरोक्साइडको केसमा मात्रै यस्तो हुने गर्छ। एन्टिमार्कोनिकोभ्स रुल एकदमै दामी खालको भयो। स्टेप 1 पेरोक्साइडलाई फुटाउने, स्टेप 2 पेरोक्साइडमा एसबिआर हाल्ने, स्टेप 3 त्यो जुन अल्किन ग्रुप छ त्यसमा ब्रोमिनलाई ल्याएर हाल्ने। त्यसले गर्दाखेरि टक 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 यस्तो निस्क्यो। र फाइनल्ली स्टेप फोरमा यहाँनिर आएर ब्रोमिन टाँसियो र हाइड्रोजन आएर यो कार्बनलाई ब्यालेन्स गरिदियो, जसले गर्दाखेरि यहाँनिर यहाँ CH2Br छ है, पेनले लेखेन अझ, CH2Br छ। यसरी यहाँनिर अल्काइल हेलाइड बनायो। यसको स्टेप 1मा आयोनाइजेसन, यसको स्टेप 1मा पेरोक्साइड फुटाउने, अनि त्यसपछि स्टेप 2मा अल्किनले डाइरेक्ट हाइड्रोजनमा एट्याक गरेको देखाउने, त्यसपछि कार्बोकेटायन फर्मेसन। यसमा कार्बोकेटायन फर्मेसन, कार्बोकेटायन अनुसार अब कस्तो प्रोडक्ट आउँछ त्यो लेखिदिने। यसमा फ्री रेडिकल आरपार हुन्छ यहाँनिर। अब पहिले पेरोक्साइडबाट फ्री रेडिकल निकाल्ने, त्यसपछि पेरोक्साइडबाट ब्रोमिनमा पठाउने, ब्रोमिनलाई लगेर यहाँनिर टाँस्ने। यसरी एन्टिमार्कोनिकोभ र मार्कोनिकोभ रुलको मेकानिजम यसरी सकिन्छ। अब यो प्रश्न आउँदो होला कि यो बोन्ड चाहिँ कसरी टुट्छ भनेर। यो फ्री रेडिकल ब्रोमिनले गर्दाखेरि एक्लैले कसरी तोड्छ होला? एक्लैले तोडेको हुँदैन। ब्रोमिन आएर योसँग टाँसिएको हुन्छ भने फ्री रेडिकल यो कार्बनसँग हुन्छ, बुझ्यो? ब्रोमिन आएर यो कार्बनसँग टाँसिन्छ र फ्री रेडिकल यहाँनिर फर्म भएको हुन्छ, फ्री रेडिकल यहाँनिर फर्म भएको हुन्छ, फ्री रेडिकल यहाँनिर फर्म भएको हुँदैन। यो हाइली स्टेबल किन लेखियो भने स्टेबल चाहिँ यही हो, तर फ्री रेडिकल चाहिँ फर्मेसन यहाँ भएको हुन्छ। अब त्यसै कारणले गर्दाखेरि यहाँ जुन भयो यसमा फ्री रेडिकल यहाँनिर फर्म भएको हुँदैन, यहाँनिर ब्रोमिन आएर एट्याक गर्छ, ब्रोमिनले एट्याक गर्ने चाहिँ ठाउँ हो यो। र फ्री रेडिकल यहाँ CH2Br र यहाँनिर फ्री रेडिकल बनेको हुन्छ, यो बोन्डिङ तोड्नको लागि, यो बोन्डिङ तोड्नको लागि है। अर्थात् अब टोटल मेकानिजम के हुन्छ त एन्टिमार्कोनिकोभको? यस्तो हुन्छ रियल मेकानिजम। स्टेप 3मा CH3 CH2 CH double bond CH2 Br भयो, अनि यहाँनिर के भयो? बिआरको रेडिकल आएर यतापट्टि टाँसियो, जसले गर्दा बोन्ड टुट्नलाई अलिकति मद्दत पुर्यायो, र बिआर आफै आएर यहाँ टाँसियो, जसले गर्दाखेरि CH3 CH2 C free radical H single bond CH2 Br। Step 4मा के भयो? CH3 CH2 C single bond H single C radical free radical H CH2 Br plus HBr भइहाल्यो। त्यसपछि CH3 CH2 यो एच आएर यो फ्री रेडिकललाई पुरा गर्यो, त्यसपछि CH2 Br यसरी फर्म भयो। As simple as that. र यसरी फ्री रेडिकल मेकानिजमद्वारा एन्टिमार्कोनिकोभ्स रुल पनि सकियो।
मार्कोनिकभ एन्ड एन्टी मार्कोनिकभ दुइटै सकियो।